Sponsored by
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत गर्दछु म अर्जुन लिम्बू। आज प्रधानमन्त्री सुशीला कार्कीले दोस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। महावीर पुनदेखि लिएर सञ्चारकर्मी जगदीश खरेलसम्म चाहिँ आज मन्त्रीका रूपमा दोस्रो पटक मन्त्री परिषद विस्तार हुँदाखेरि पर्नु भएको छ भनेदेखि यता जेनजीको आन्दोलन पछाडि मुलुकका प्रमुख राजनीतिक दलहरूका नेतृत्व परिवर्तनको लागि घनीभूत रूपमा आवाजहरू उठिराखेको अवस्थामा नेकपा माओवादी केन्द्रले आफूलाई विशेष महाधिवेशनमा लाने तयारी गरिराखेको छ। देशको पछिल्लो परिवर्तित राजनीतिक घटनाक्रम र अहिले तोकिएको आगामी फागुन 21 गते मुलुकमा निर्वाचन हुने अवस्था कस्तो छ र फागुन 21 गते निर्वाचन नभएको खण्डमा मुलुकमा कस्तो राजनीतिक सङ्कट आउन सक्छ लगायतका विषयमा कुराकानी हुनेछन्। हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत रहनुभएका ताप्लेजुङ इन्चार्ज समेत हुनुहुन्छ उहाँ चाहिँ खेलप्रसाद बुढा छेत्री पराग हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई एकदमै।
धन्यवाद।
अब यो मुलुकमा राजनीतिको एक किसिमको एउटा चाहिँ जुन परिवर्तन जस्तो देखिएको छ, जेनजीको मुभमेन्ट पछाडि जुन हिसाबले सत्ताधारीहरूलाई अहिले विस्थापित गरिएको अवस्था छ र यसमा चाहिँ अब यो जेनजीको परिवर्तनले जुन कुरा देखाइराखेको छ, यो परिवर्तनलाई चाहिँ तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
पहिलो कुरो जेनजीको मुभमेन्ट जेनजी विद्रोह हो। 52 सालमा जनयुद्ध सुरु भयो, 62-63मा जनआन्दोलन ऐतिहासिक त्यहाँबाट सम्पन्न भयो।
हजुर,
त्यसले एउटा मुलुकलाई निकास दिएको थियो, तर सबै समस्याको हल भइरहेको थिएन। आज ठिक 10 वर्ष पछाडि नेपालमा पछिल्लो युवा पुस्ता होइन, जेनजीले चाहिँ जुन नेतृत्व गरेर एउटा जेनजी विद्रोह, जुन आन्दोलनको नेतृत्व विद्रोहको नेतृत्व जेनजीले गर्यो, आम मुलुकवासी नेपाली दाजुभाइ दिदीबहिनी त्यसमा सहमत र सहभागी बने र त्यो विद्रोहले पुरानो सरकारलाई सत्ताच्युत गर्यो र अहिले एउटा स्वतन्त्र सरकार, संविधान पनि बचेको अवस्था र विद्रोह पनि तपाईँको चाहिँ विद्रोहको पनि मर्मलाई पक्रेको अवस्थामा अन्तरिम सरकार बनेको छ। र यो अन्तरिम सरकार सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा बनेको छ। हामीलाई विश्वास छ अब घोषित मितिमा फागुन 21 गते निर्वाचन सम्पन्न हुन्छ र हामी दलहरूले, नागरिक समाजले, आम नेपाली जनताले एउटा त्यो निर्वाचन सम्पन्न गर्नुपर्छ। हाम्रो अगाडि एउटा कार्य त्यो आएको छ होइन, जिम्मेवारी त्यो आएको छ एउटा होइन। र जेनजी विद्रोहले चाहिँ एउटा नयाँ परिस्थिति जो क्रिएट गरेको छ, यतिखेर सबै पार्टीहरूका नेताहरूको दिमागहरूलाई भत्काइदिएको छ, पुरानो सोच्ने तरिकालाई भत्काइदिएको छ र नयाँ सोच्ने तरिकाहरू अपनाउन चाहिँ अब बाध्य पारिएको छ या त्यो दिशामा जानको लागि एउटा बाटो खुलेको छ, एउटा ढोका खुलेको छ। म त भन्छु नेपालको हिस्ट्रीमा पछिल्लो चरण यो जेनजी विद्रोह जो भयो यसले नेपाललाई नयाँ ढङ्गले निर्माण गर्ने एउटा ढोका खुलाएको छ होइन। यो ढोकाबाट अब हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र यो नेपाली जनताको अगाडि एउटा गम्भीर चुनौती पनि हो र तपाईँको चाहिँ एउटा गोल्डन चान्स, गोल्डन टाइम पनि हो यो चाहिँ होइन।
एउटा कुरा नि जस्तो सर 28 वर्ष मुनिका चाहिँ जेनजी पुस्ताका रूपमा हामी हेरिराखेका छौँ अनि पछिल्लो सबैभन्दा कान्छो त्यो भित्रको पनि एउटा उमेर समूह हेर्दाखेरि चान्चुन 13 वर्ष 14-15 वर्षको पनि एउटा उमेर समूह त्यहाँनिर छ। राजनीतिक दलहरूले यो पुस्तालाई प्रपरली सम्बोधन गर्न सकिराखेका थिएनन् भन्ने कुरा चाहिँ यो आन्दोलनबाट पुष्टि हुन्छ।
राजनीतिक एजेन्डाको हिसाबले जेनजीले अहिले जे के अरे मुद्दाहरू उठाउनु पनि स्थायी सरकारको कार्यकारी प्रमुख हुने व्यवस्था चाहियो भनेर नेपाली जनताहरू पछिल्लो चरणमा यो सरकारको अदल बदलले आजित भएका थिए। म आफै एउटा पार्टीको कार्यकर्ता होइन, यो सरकारको अदल बदल विघटन र गठनले चाहिँ त्यति राम्रो परिरहेको थिएन र स्थायी सरकार चाहिन्छ, स्थिर सरकार चाहिन्छ 5 वर्ष भन्ने कुराको चाहिँ एउटा सशक्त ढङ्गले त्यो आवाज उठेको थियो भित्रभित्रै र बाहिर पनि केही हामीले उठाइरहेका थियौँ। हामीले त हिजो जनयुद्धकालदेखि नै निर्वाचित कार्यकारी राष्ट्रपति शासन प्रणाली चाहिन्छ भने हो, पुनः समानुपातिक निर्वाचन प्रणाली चाहिन्छ भनेकै हो। हामीले हिजो संविधान लेख्दाखेरि भनेको हामीले त्यो मुद्दालाई एड्रेस गर्न सकेनौँ, एउटा कम्प्रोमाइजमा चाहिँ संविधान लेखियो, त्यहाँ अलिकति कङ्ग्रेसको एजेन्डालाई नै हामीले चाहिँ मान्यौँ त्यो शासकीय स्वरूपमा हेर्नुहोस् तपाईँको चाहिँ होइन। र त्यतिखेर हामीले त्यो मुद्दा स्थापित गरेको भएदेखि आज यो जेनजी विद्रोह उठ्दैन थियो। मैले सम्झाउन खोजेको कुरा कहाँ भने जेनजीहरूले उठाएको राष्ट्रमा स्थायी सरकार दिने, स्थिर सरकार दिने जो मुद्दा हो, निर्वाचित कार्यकारी प्रमुख बनाउने राष्ट्रपति या प्रधानमन्त्री होइन, जे बनाए पनि कार्यकारी प्रमुख चाहियो भन्ने हो। यो हिजोदेखि माओवादी उठाएको मुद्दा हो र यो मुद्दामा चाहिँ होइन जेनजीको मुद्दा र माओवादीको मुद्दा एउटा मिल्छ। दोस्रो कुरो करप्सनको जो कुरा उठ्यो होइन, नेपाल सरकार चाहिँ नेपाल सरकार अन्तर्गतका सम्पूर्ण राज्यका संयन्त्रहरू चाहिँ भ्रष्ट बने होइन, यो संयन्त्रबाट, यो सरकारबाट, यो राज्यबाट तपाईँको चाहिँ होइन जस्तो भ्रष्टाचार चाहिँ अन्त्य हुँदैन, बरु भ्रष्टाचार मौलाएर गयो, यसका विरुद्धमा लड्नुपर्छ। जो जेनजीहरूले तपाईँको चाहिँ यो मुभमेन्ट उठाए नि, यो आन्दोलन गरे नि तपाईँको चाहिँ, यो धेरै राम्रो कुरा हो वास्तवमा चाहिँ होइन। नेपाल अहिलेसम्म विकास नभएको, नेपाल चाहिँ कमजोर हुनुको पछाडिको अरू पनि कारण त छन्, तर एउटा मेजर कारण मध्येको एउटा मेजर कारण के हुन्छ भने तपाईँको चाहिँ होइन यो करप्सन हुन्छ होइन। यसले चाहिँ होइन देखियो।
करप्सन देखियो भनौँ न होइन।
त्यसो भइसकेपछि के रह्यो भने अब यसलाई तोड्नुपर्छ भनेर चाहिँ एउटा जेनजी पुस्तामा एउटा त्यो खालको भावना, एउटा विद्रोह आयो। अब तपाईँले भनेको कुरा कहाँ भने पोलिटिकल पार्टीहरूले जेनजीहरू यो ठाउँमा आउँछन्, यो ठाउँमा तयारीमा छन् भन्ने कुरा को अलिकति त्यसको चाहिँ मेलोमेसो नपाउनु चाहिँ यो देखिन्छ नै, नपाएकै देखिन्छ नि वास्तवमा चाहिँ। अब हामीले के गर्ने भने पार्टीहरूमा चाहिँ युवाहरूलाई पनि ल्यायौँ। 40 वर्ष मुनिका युवाहरू हाम्रो पार्टीमा 20% हुनुहुन्छ।
हजुर।
विद्यार्थी सङ्गठनमा हामीले 32 वर्षको उमेर हद लगाएर 32 वर्षभन्दा मुनिका विद्यार्थीहरूलाई हामीले सङ्गठनमा आबद्ध गऱ्यौँ। त्यो चाहिँ सङ्गठित फोर्सको रूपमा बाहिर त्यो आयो पोलिटिकली, तर जेनजी पुस्ता भित्रभित्रै सामाजिक सञ्जाल मार्फत चाहिँ अहिलेको इन्टरनेटको जमानामा उनीहरू वर्ल्ड वाइड नै के हो त भनेदेखि होइन एक आपसमा सङ्गठित भएको र उनीहरूले दुनियाँलाई बुझिरहेको, हेरिरहेको, विकसित र सभ्य राष्ट्रहरू पनि, अल्पविकसित राष्ट्रहरू पनि करप्सन पनि देखिरहेको, सुशासन पनि देखिरहेको अवस्थामा चाहिँ त्यो जेनजी पुस्ता त्यो ढङ्गले विद्रोहको लागि तयारी हुँदैछ र यो पनि एउटा सचेत छ र यसले चाहिँ तपाईँको चाहिँ होइन एउटा मुलुकलाई भोलि हाँक्न सक्छ भन्ने कुराको अलिक मेलोमेसो नपाउनु चाहिँ दलहरूको कमजोरी नै हो यो कुरा। वास्तवमा राष्ट्रमा जतिखेर तपाईँको 23 गतेको मुभमेन्ट अगाडि बढ्यो, बढिसकेपछि भनेको जेनजीले उठाएका माग सही हुन् भनेर हाम्रो पार्टी त ऐक्यबद्धता जाहेर गर्यो होइन। अब आम नेपाली जनता त्यसमा सहभागी भनेको हामीले देखिहाल्यौँ। भरे त्यहाँ अब अलिकति बढी चाहिँ तोडफोड आगजनी होइन जस्तो भयो, एउटा पाटो नेगेटिभ पाटो त्यो भयो भने त्यहाँ चाहिँ होइन कतिपय घुसपैठ पनि भयो होला होइन, यो कुरालाई हामी नजरअन्दाज गर्न सक्दैनौँ। तर आवेग र आक्रोश चाहिँ कसरी बढ्यो भने जब राज्यले, तत्कालीन सरकारले निर्दोष ती बच्चाहरूमाथि होइन, निर्दोष ती जेनजीहरूमाथि जो स्कुलको ड्रेसमा थिए होइन, जोसँग हातमा हतियार थिएन, जोसँग हातमा लठी पनि थिएन, त्यस्ताहरूलाई तपाईँको चाहिँ जुन ढङ्गले निर्ममतापूर्वक गोली ठोकेर चाहिँ हत्या गर्यो नि त होइन, त्यस पछाडि झन् विस्फोट भयो स्थिति भनेको वास्तवमा होइन। भनिसकेपछि सरकारले यदि तरिका मिलाएको भएदेखि, केपी ओली नेतृत्वको तत्कालीन सरकारले तरिका मिलाएको भएदेखि होइन, 23 गते बेलुकै राजीनामा लेखेर सरकारले संसदको बैठक बोलाइदिएर होइन यो कार्यकारी प्रमुख बनाउने अथवा सुशासन कसरी बनाउने भन्नेतिर चाहिँ होइन कोर्स त्यता लगेको भएदेखि मलाई जहाँसम्म लाग्छ 24 गतेको विस्फोट हुने थिएन।
भनेपछि तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जुन हट थियो नि मन्त्री परिषदको 23 गते साँझ राति मन्त्री परिषदको बैठक बस्दा पनि उहाँको राजीनामा त परको कुरा, प्रतिबन्ध गरिएका, प्रतिबन्धमा राखिएका सामाजिक सञ्जालहरूलाई खुलाउने विषयमा पनि उहाँको चाहिँ मध्यरात, लगभग मध्यरातमा मात्रै त्यो चाहिँ उहाँ चाहिँ त्यसका लागि तयार हुनुभएको अवस्था थियो नि त होइन?
हो कि होइन? हो, यो प्रधानमन्त्रीको असाध्यै निरङ्कुश ढङ्गले सोच्ने तरिका, एउटा दम्ब घमण्ड होइन, मैले संसार बुझेको छु होइन, मभन्दा अर्को कोही छैन जान्ने बुझ्ने होइन, मैले जे भन्नु त्यही हुन्छ भन्ने जो चाहिँ एउटा अहङ्कार जन्मियो नि प्रधानमन्त्रीमा होइन। त्यसमा सत्ताधारी दल गठबन्धन नेकपा नेपाली काङ्ग्रेस पनि त्यहाँ अछुतो रहेन, उसले पनि ब्रेक थ्रु गर्न सकेन त्यहाँ वास्तवमा चाहिँ होइन, तपाईँको चाहिँ सँगसँगै गयो नि त। अझै यहाँ त के भनिन्छ भने तपाईँ हेर्नुहोस्, अब यो तिनटै दल उस्तै हो भन्ने एउटै डालोमा पनि हाल्न खोजिन्छ कि होइन, कङ्ग्रेस, माओवादी, एमाले सबै एउटै ड्याङका मुला हुन् भन्ने जस्तो हिसाबले भन्नुभयो नि।
होइन, त्यो त त्यो अब पटक पटक सरकार चलाइसकेको भन्ने हिसाबले त्यो आरोप आउने भयो स्वाभाविक रूपमा, त्यो त स्वीकार्नु पर्यो यहाँले।
हो होइन, आइरहेछ होइन प्रचण्ड, होइन प्रचण्ड देउबा र ओली होइन एउटै हुन् भन्ने जस्तो तपाईँको चाहिँ भाष्य निर्माण गर्न खोजिएको छ, तर एउटै होइन।
हजुर,
कङ्ग्रेस र एमालेसँग माओवादीलाई तुलना गरेर मिल्दैन भन्नुभयो भने।
त्यो किन मिल्दैन होला परागजी?
माओवादी पार्टी, म भन्छु यसको बारेमा के छ भने माओवादी पार्टी विशेष प्रकारले होइन विशेष मुद्दालाई लिएर, नेपाली जनताको मुद्दा लिएर 10 वर्ष जुन युद्ध लडेर उसका मुद्दालाई यहाँले पुर्याउने पार्टी हो। अनि केही नलागेपछि राजाले पनि गोदिरहेको अवस्थामा समर्थन गरेर आएका हुन् काङ्ग्रेस एमाले, यो कुरा दुईमा छैन भन्नुभयो नि। अब सँगै सरकारमा जति पटक माओवादी गयो, 3 पटक गयो, कति राम्रो काम गर्न सक्यो एउटा पाटो हो। प्रत्येक पटक केही न केही राम्रा कामहरू भएका छन्, राष्ट्रिय गौरवको योजनादेखि लगेर तपाईँको चाहिँ विद्युतको चाहिँ अब लोड सेडिङ अन्त्यकरणदेखि लगेर होइन, पछि बाबुरामसँग चारचोटि नै भयो होइन तपाईँको होइन, केही न केही राम्रै गरेको छ।
होइन, बाबुरामजीसँगको जोड्दा त चारचोटि नै भयो नेतृत्व।
र पछिल्लो चरणमा प्रचण्ड प्रधानमन्त्री हुँदा पनि तपाईँको चाहिँ होइन प्रचण्डले जस्तो भ्रष्टाचार विरुद्धको अभियान चाहिँ एउटा चाहिँ लिगल्ली अभियान छेड्नुभयो नि होइन। त्यो कोणबाट हेर्दाखेरि हामी के देख्छौँ भने होइन यतिको प्रोग्रेसिभ हिसाबले माओवादीको जस्तो प्रोग्रेसिभ हिसाबले अरूले चलाएको थिएन। यो कुरा नेपाली जनताले अनुभूत गरेका छन्। काङ्ग्रेसले त्यसरी चलाउन सकेन, एमाले पनि त्यसरी चलाउन सकेन, यो कुरा त अनुभूत छ। तर फेरि हामी यो दाबी गर्दैनौँ कि माओवादी चाहिँ विशुद्ध शुद्ध पार्टी छ, हामीमा काहीँ घुनपुती लागेको छैन, हामीमा कोही हिलो लागेको छैन भनेर हामी यो भन्दैनौँ, त्यो भन्नु हुँदैन अहिले वास्तवमा चाहिँ। किनभने त्यो छर्लङ्गै देखिएकै छ भने माओवादीमा पनि केही समस्याहरू आए, खास गरेर शान्ति प्रक्रियादेखि यता आइसकेपछि 62 63बाट हामी जति यता आयौँ, समस्या त हुन त युद्धकालमा नि समस्या हुन्थे, त्यसलाई त्यही ढङ्गले उपचार गर्दै आइन्थ्यो वास्तवमा चाहिँ। शान्ति प्रक्रियामा आइसकेपछि भनेको माओवादी अलिकति अलमलमा पऱ्यो, परेकै हो होइन। किन हामीले विचारलाई तपाईँको चाहिँ हेर्नुहोस् होइन अफ गर्नै सकेनौँ तपाईँको चाहिँ होइन। हामी यही वरिपरि अलिकति घुम्यौँ, यही वरिपरि गएर काम त गऱ्यौँ, यही वरिपरि हामी घुम्यौँ, यथास्थितिमा घुमिरह्यौँ भने वास्तवमा हामीले ब्रेक गर्दा खोज्यौँ, कोसिस गऱ्यौँ, तर हामीले बोल्डली ब्रेक गरेर अगाडि जान हामीले सकेनौँ।
यथास्थितिमा बोल्नुभयो।
त्यो हाम्रो कमजोरी हो जस्तो लाग्छ मलाई। र यो अहिलेको जेनजी विद्रोह पछाडि माओवादी यो ठाउँमा पुग्यो कि अब हाम्रा जे जति कमी कमजोरी भएका थिए होइन, ती चिजलाई टोटल्ली करेक्सन गरेर नयाँ ढङ्गले लिप्न हानेसम्म अब नेपाली जनताको लिडर हुन सक्दैन होइन भन्ने निष्कर्षमा माओवादी पार्टी पुग्यो। अब हेर्नुहोस्, त्यो पुगिसकेपछि पार्टीले अहिले के गर्यो भने अब विशेष महाधिवेशन मङ्सिरमा गर्ने भन्ने प्रस्ताव हिजोको हाम्रो पदाधिकारीको बैठकमा अध्यक्षले राख्नुभयो, पदाधिकारी नेताहरूमा त्यहाँ छलफल भएको छ। र यो आउने 9 गते, अब यही असोजको 9 गते चाहिँ केन्द्रीय समितिको फुल बैठक बोलाइएको छ। सम्भवतः प्रस्ताव के आइरहेको छ तपाईँको चाहिँ अब यो अहिलेको कमिटीलाई केन्द्रीय समितिलाई डिजल्भ गरेर विघटन गरेर होइन यो 9 गतेको बैठकले डिजल्भ गरेर चाहिँ अनि विशेष महाधिवेशनको तयारीमा जाने मङ्सिरमा भन्नेतिर नै ओरिएन्टेसन छ। यो राम्रो कुरा हो वास्तवमा। अब हामीले हाम्रो अगाडि, हामी माओवादीको अगाडि, अरूको अगाडिको कुरा मैले अहिले धेरै गर्दिनँ, जनतालाई सपोर्ट गर्नको लागि म अनुरोध गर्छु होइन। हामी सचिन्छौँ, माओवादीले सचिनु जरुर छ, किन माओवादी नै अगाडि नबढेसम्म यो देश बढ्दैन अगाडि, यो पनि कुरा क्लियर हो। जेनजीको त भावना हो, विद्रोह हो होइन, त उनीहरूको होइन उनीहरू सबैलाई लिएर जाने त्यो एउटा शक्तिशाली एउटा राम्रो पार्टी निर्माण गरेर हामी जानुपर्छ। र त्यो चाहिँ अब माओवादी पार्टी चाहिँ माओवादी पार्टीमा के आरोप लागिरहेको थियो भने प्रचण्डले लामो समयदेखि तपाईँको चाहिँ होइन अब नेतृत्व चाहिँ लिइराख्नु भएको छ, छोड्दै छोड्नुहुन्न भन्ने कुरा ल्याइरहेको छ। हुन त विगतमा पनि प्रचण्डले सधैँ एकचोटि बनाएको कमिटी सधैँ चलाइराखेको कुरो त होइन होइन, महाधिवेशन गर्दै आएको पनि हो, राष्ट्रिय भेला गर्दै आएकै पनि हो विगतदेखि नै पनि चाहिँ पटक पटकको राष्ट्रिय भेलामा, पटक पटकका महाधिवेशनहरूमा। अहिले हामी त यो पार्टीको कति अब विशेष महाधिवेशन हाम्रो 9औँ महाधिवेशन हो वास्तवमा, 8औँ महाधिवेशन हामीले सम्पन्न गरिआइरहेका छौँ। भनेपछि यो विशेष महाधिवेशन 9औँ चरणको हुन्छ। यहाँ उता पनि त प्रचण्ड त यसै बसेर त आउनु भएन नि त, ती अधिवेशनले होइन, ती तपाईँको चाहिँ होइन अब भेलाहरूले अनुमोदन गरेरै आउनुभएको हो कि।
हजुर,
तर अब यहाँ आइसकेपछि उहाँले अब यो कमिटीलाई विघटन गरेर चाहिँ महाधिवेशनमा जाने भनिसकेपछि अब अहिलेको अवस्थालाई लिड गर्ने, वर्तमान नेपालको परिवेशलाई लिड गरेर भविष्यको बाटो सोझ्याउने त्यो विचारमा अप गर्नुपर्नेछ हामीले चाहिँ होइन, त्यो कार्यदिशा हामीले निर्माण गर्नुपर्नेछ, त्यो खालको पार्टी कमिटीहरू हामीले निर्माण गर्नुपर्नेछ र त्यो खालको कल्चर, त्यो खालको प्रवृत्ति हामीले डेभलप गर्नुपर्नेछ वास्तवमा, अनि हामी अगाडि बढ्न सक्छौँ।
जस्तो पार्टीभित्र जस्तो तपाईँहरूकै पार्टीभित्र पनि पछिल्लो समयमा एक किसिमको अन्तर्विरोध त देखिएकै अवस्था थियो। जेनजी आन्दोलनपछि मुलुकभरि नै एउटा डिबेटको विषय चाहिँ राजनीतिक प्रमुख दलका राजनीतिक नेतृत्वहरू जो दशकौँदेखि चाहिँ त्यो पदमा छन् उहाँहरूले पनि अब चाहिँ विश्राम र बिदाई लिनुपर्छ भन्ने हिसाबले बहस हुँदै गर्दा माओवादीमा पनि त्यो धारले आवाज उठाउँदै गर्दाखेरि अब यो विशेष महाधिवेशनको जुन तयारीमा पार्टी लागेको छ, अध्यक्ष प्रचण्डज्यूले त्यो जुन प्रस्ताव गर्नुभएको छ नि, त्यसको सन्देश चाहिँ उहाँले यो भावना अनुसार नै जाने हिसाबले हो कि खालि अनुमोदन हुने हिसाबले फेरि यो गरिन लागि हो, के हुन सक्छ यसमा चाहिँ
अब पहिलो कुरो के हो भने अन्तर्विरोध भन्ने कुरा यो सार्वभौम हो। समाजमा अन्तर्विरोध हुन्छ, पार्टीमा अन्तर्विरोध हुन्छ, भन्नुभयो नि, प्रकृतिमा अन्तर्विरोध हुन्छ, विश्व ब्रह्माण्डमै तपाईँको चाहिँ अन्तर्विरोध छ। यही अन्तर्विरोधका कारणले ब्रह्माण्ड टिकेको हो, ब्रह्माण्ड टिकेको हो। अन्तर्विरोधकै कारणले प्रकृति टिकेको छ, अन्तर्विरोधकै कारणले समाज टिकेको छ र अन्तर्विरोधकै कारणले के हो त तपाईँको चाहिँ होइन पार्टीहरू टिकेका छन्। यो नियमलाई चाहिँ हामी सबैले बुझ्नुपर्छ। अन्तर्विरोधलाई ठिक ढङ्गले बुझिएन भने मान्छे हराइन्छ हेर्नु वास्तवमा, हायल कायल हुन्छ हेर्नु वास्तवमा चाहिँ, भाग्छ होइन, मान्छे मर्छ क्या वास्तवमा चाहिँ। तर अन्तर्विरोध चाहिँ सार्वभौम नियम हो, यो प्रकृतिको नियम हो, यो समाज विकासको नियम हो, यो पार्टी निर्माणमा आउने कुरा हो भन्ने कुरा हामीले सहज ढङ्गले बुझ्नुपर्छ। अब यति बुझिसकेपछि माओवादी पार्टी नेपाली समाजमा चाहिँ अन्तर्विरोध छ, यो धरतीमा अन्तर्विरोध छ, अनि माओवादी पार्टी चाहिँ त्यो अन्तर्विरोधदेखि अछुतो हुन्छ भन्ने प्रश्नै रहेन नि त, अन्तर्विरोध त हुन्छ। अब अन्तर्विरोधलाई ठिक ढङ्गले पहिचान गरेर ठिक ढङ्गले हल गर्ने कुरा हो। अहिलेको अन्तर्विरोध मेरो विचारमा के हो भने अलिकति यो पुरानो हुँदै गएको विचार र आवश्यकता परेको नयाँ विचारको बिचमा अन्तर्विरोध छ कि हेर्नुहोस् पार्टीभित्र होइन, किन आवश्यकता नयाँ आइपुगेको छ।
पार्टीभित्र?
अब नयाँ विचारले मात्रै, थप विकसित र अप विचारले मात्रै नेपाली समाजको लिड गर्न सकिन्छ भन्ने ठाउँमा पुगिसकेको छ। वस्तुगत परिस्थिति चाहिँ त्यहाँनिर पुगेको छ। अब हाम्रो आत्मगत परिस्थिति कहाँ रह्यो भने तल रह्यो क्या, भन्नुभयो नि होइन। हाम्रो आत्मगत सोच्ने तरिका, बुझ्ने तरिका, कार्यान्वयन गर्ने तरिका चाहिँ हाम्रो के रह्यो, हाम्रो जीवनशैली कार्यशैली चाहिँ तल रह्यो क्या। यो बिचको अन्तर्विरोध हो, यो अन्तर्विरोधलाई हल गर्नु पऱ्यो चाहिँ होइन। र चाहिँ कार्यदिशामा अप गर्नु पऱ्यो नि त। अहिलेको अन्तर्विरोध भनेको यो दलाल पुँजीवादले चौपट बनाएको थियो हेर्नु वास्तवमा चाहिँ, चौपट बनाएको छ अर्थ एकाथरी मान्छेहरू तपाईँको चाहिँ अब बिहान बेलुका हातमुख जोड्नेदेखि लगेर होइन, स्वास्थ्य उपचारको कुरादेखि लगेर होइन, स्कुलमा कसरी भर्ना गर्नेदेखि लगेर चाहिँ होइन, जिन्दगी कसरी चलाउने होला भन्नेमा एकातिर चाहिँ तपाईँको चाहिँ जनताहरूको अवस्था यो छ। अब एकाथरी तपाईँको शासकहरूको, प्रशासकहरूको हाली मुहाली तपाईँको चैन छ हेर्नु वास्तवमा चाहिँ, अथाह सम्पत्ति कुम्ल्याएको छ हेर्नु वास्तवमा। कुनै व्यापार गरेर, बिजनेस गरेर, उद्योग खोलेर होइन गरेको त सबैले मान्छ नि त, स्वीकारिन्छ नि त त्यो कुरा त होइन, राज्यको कानुन अन्तर्गत। तर बर्मलुट मचाइएको छ र के हो तपाईँको चाहिँ होइन, अनि आलिसान हिसाबले जिन्दगी बिताइएको छ। यति ठुलो ग्याप भइसकेपछि तपाईँको चाहिँ होइन, अनि त्यहाँ फाइट पर्दैन, स्वाभाविक हो नि त, अलिअलि छैन नि त भन्नुहोस् तपाईँको चाहिँ होइन। होइन, राज्यलाई दोहन गरेर अकुत सम्पत्ति कमाएका मान्छेहरू पनि यही मुलुकमा बसेका छन्। अनि बिहान बेलुका के खाउँ के लाउँ भन्ने खालको चाहिँ कसरी भाडा तिरौँ, कसरी चाहिँ तपाईँको चाहिँ होइन गाडी चढौँ, उपचार गर्दाखेरि के गरेर बाँच्ने होला भन्ने मान्छेहरूको बिच अन्तर्विरोध हुँदैन, हुन्छ नि। यो अन्तर्विरोध बुझ्नु पऱ्यो। भ्रष्टाचार छ भन्ने कुरा बुझिसकेपछि त्यसलाई हल गर्नु पऱ्यो नि त। अब हामी कस्तो भयौँ भने हामी अलिकति मार्क्सवादी जस्तो हुनु पऱ्यो कि, हामी पनि माओवादीहरू भनेका नि। मार्क्सवादीले के भन्छ भने विषयवस्तुलाई बुझ, विषयवस्तुलाई हल गर, अन्तर्विरोधलाई हल गर। अन्तर्विरोध बुझ्ने काम चाहिँ पुँजीवादीहरूले पनि गर्छन् होइन, मतलब समस्या बुझ्ने काम चाहिँ पुँजीवादीले पनि गर्छन् होइन, तर उनले हल गर्न सक्दैनन्, बुझ्नुभयो नि।
हजुर।
तर मार्क्सवादीहरूले चाहिँ के गर्नुपर्छ भने अन्तर्विरोध बुझेर त्यो कुराको हल गर्नुपर्छ कि, अनि मार्क्सवादी हुन्छ। मैले भन्न खोजेको कुरा, देशमा व्याप्त तपाईँको भ्रष्टाचार छ भन्ने भइसकेपछि यो बुझाइ त सबैले बुझ्छन्, बुझ्नुभयो, सबैले यो कुरा त जानेको छन्, देखेको छ, सुनेको छ, मुलुकमा भ्रष्टाचार छ अरे, यहाँ त्यति हुन्छ अरे, त्यहाँ उति हुन्छ अरे होइन भन्ने कुरा त सुनेका छन्, बुझेका छन्। तर जति सुने जति बुझे पनि हामीले पुँजीवादी दृष्टिकोण अपनाइरह्यौँ भने होइन, अहिले अझै त्यसलाई त यो विकसित पुँजीवादलाई त अहिले के दलाल नोकरशाही पुँजीवाद छ नि, त्यो दृष्टिकोणबाट हामीले हेऱ्यौँ भने यो त चलेकै नि हुँदै हो नि, यो त तपाईँको चाहिँ होइन अब यो जसले सक्छ त्यसले गर्ने हो होइन, करप्सन संसारमा कहाँ छैन र चाहिँ होइन भन्ने कोणबाट हेरेर यसलाई सहज रूपमा ग्रहण गर्ने, लिने, मौका परेको बेला कमाउने, तपाईँको भन्नुहोस् न होइन, राज्यलाई दोहन गर्ने, जनतालाई मार्ने, तपाईँको ढाँट्ने होइन, यो ढङ्गले काम गर्ने भने यो पुँजीवादी दृष्टिकोण भयो होइन त।
अब होइन तपाईँको चाहिँ अब यो देखियो नि त, अब यो देखिसकेपछि यसलाई चेन्ज गर्नुपर्छ अब होइन। करप्सनले मुलुकलाई उँधो गतिमा झार्यो, केही मान्छेहरू चाहिँ अकुत सम्पत्ति कमाएर चाहिँ भाँडै भए, यसले एउटा ठुलो खाडल पैदा गर्यो, देश विकास भएन भनेपछि भ्रष्टाचार विरोधी संयन्त्र निर्माण गर्नुपर्छ, भ्रष्टाचारका विरुद्धमा लड्नुपर्छ भन्यो भने त्यो विकसित भयो क्या हेर्नुहोस् होइन, त्यो अप भयो हेर्नुहोस् न, त्यो चाहिँ मार्क्सवादी भयो हेर्नुहोस् न। सुधार गर्नतिर लाग्यो, बनाउनतिर लाग्यो भने मार्क्सवादी भयो। हामी हेर्नुहोस्, हामी मार्क्सवादी हुने कि नहुने भन्ने नि, हामी माओवादी हुने कि नहुने भन्ने हेर्नुहोस् छैन। अब यो भ्रष्टाचार देखिएपछि यत्रो विद्रोह भइसकेपछि सारा यहाँ देखियो नि त, अब त छताछुल्लै भएर आयो नि त वास्तवमा भन्नुहोस् त, यहाँभन्दा अर्को हुनु के छ होला वास्तवमा भन्नुहोस् त होइन। यति देखिसकेपछि अब पार्टीहरूको दिमागमा के खोल्नु पऱ्यो? म अरू पार्टीले कति खोलाउँछु म अरू पार्टीको भन्दिनँ, तर माओवादीले के कुरा खुलाउनु पऱ्यो भने माओवादीले अब विचारमा विकास गरेर यो करप्सनलाई तपाईँको चाहिँ कन्ट्रोल गर्ने मेकानिजम निर्माण गर्नु पऱ्यो क्या, किनभने सोध्नु पऱ्यो।
तपाईँकै आफ्नै पार्टी अहिले पनि माओवादी
अब मैले यो कुरा भने एउटा अर्को कुरा पोलिटिकल्ली तपाईँको चाहिँ राज्य अस्थिर भयो भन्ने भइसकेपछि अब होइन राज्यलाई स्थिरतामा लानु पऱ्यो क्या हामीले। अस्थिरता भयो भनेको छ, आज पनि भट्ट्याएको छ, भोलि पनि अस्थिरता भनेको छ, भएको भएछ, वर्षेनी भएको छ भने त देश उँभो लाग्दैन नि त। यो अस्थिरताबाट हामीले कहाँ लानु पऱ्यो? स्थिरतामा लानु पऱ्यो। स्थिरतामा लाने भनेको के हो भन्दा चाहिँ कार्यकारी राष्ट्र प्रमुख बनाउनु पऱ्यो होइन। राष्ट्रपति बनाउने हाम्रो पार्टीको हो एजेन्डा। अब राष्ट्रपति बनाउने कि तपाईँको चाहिँ होइन राष्ट्र प्रमुख के भन्ने, राष्ट्र प्रमुख, राष्ट्रपति, प्रधानमन्त्री, कार्यकारी जे बनाउँछौँ हामी त्यो चाहिँ जनताले निर्वाचित गरेको 5 वर्ष कार्यकालको होस् भन्ने छ।
कार्यकारी प्रमुख
अझै 5 वर्ष कार्यकाल कसैलाई लामो हुन्छ भन्ने लाग्छ भने त्यसलाई 4 वर्षले पनि केही फरक पर्दैन, किन 5 वर्ष कार्यकाल चाहिँ हिजो यो त अलिकति अलि अगाडिदेखि स्थापित भएको हो होइन तपाईँको चाहिँ। त यसलाई नेपाली सन्दर्भमा अझै 5 वर्ष लामो हुन्छ भन्ने लाग्छ भने 4 वर्ष बनाइदिएको, तर त्यसको चाहिँ समग्र अध्ययन गर्नुपर्छ हामीले, केही छैन। तर के हो भने तपाईँ चाहिँ अब कार्यकारी प्रमुख चाहिँ निर्वाचित हुन चाहियो, यतापट्टि विकास हुनु पऱ्यो नि त। हामी त यी कुरामा माओवादी बोल्डली अगाडि बढ्छ भन्नु पनि बढ्छ, हामीसँग त्यो बढ्ने हामीसँग प्रशस्तै हामीसँग आधारहरू छन् होइन। तर यसलाई थप विकसित गरेर हामीले के गर्नु पऱ्यो भने अगाडि अफेन्सिभ हुनु पऱ्यो। माओवादी पार्टीले यो काम गर्नुपर्छ र यो देशलाई राष्ट्रिय पुँजीको कसरी निर्माण गर्ने, यहाँ कसरी समाजवादको भुँडा तयार गर्ने, यो अमूर्त कुरामा होइन क्या, मूर्तिकृत ढङ्गले के आउनु पऱ्यो भने हामी नेपाली समाजको विकास क्रममा यो यो तरिका अपनाउँछौँ र यसरी तपाईँको चाहिँ अगाडि बढाउँछौँ, यो यो मोडेल अपनाउँछौँ र अगाडि बढाउँछौँ। अब अहिले के भइराखेको छ हेर्नुहोस्, अब गणतन्त्र ल्याउने हामी, सङ्घीयता ल्याउने हामी होइन, हामी दलहरू हो नि त भन्नुहोस् त ल, माओवादी लगायतका दलहरू हो नि त यो संविधान जारी गर्ने त। संविधान चाहिँ सङ्घीयताको जारी गरियो, गणतन्त्रको जारी गरियो। कार्यशैली चाहिँ कस्तो भने हाम्रो चाहिँ पुरानो एकात्मक खालको जस्तो सोचबाट काम बढी भयो क्या हेर्नुहोस्। जस्तो केन्द्रको चाहिँ मन्त्रीमण्डल भयङ्कर ठुलो बनाउने, 15-20 जनाको आँट लगाउने क्या नि वास्तवमा चाहिँ। म त अहिले सुशीला कार्कीले भने प्रधानमन्त्रीले, सामान्य प्रधानमन्त्रीले 11 सदस्य नबढाउने भन्नुभएको छ नि, यो खुसी लागेको छ वास्तवमा। बढीमा 11 सदस्य भयो भने केन्द्रको सरकार चल्छ होइन, प्रदेशकोलाई 5मा झारिदिने मुख्यमन्त्रीसहित होइन, के फरक पर्छ त भन्नुहोस् त होइन। 5 जनाको मन्त्रीमण्डल बनाइयो नि होइन, किन त्यहाँ 9 जना चाहियो, किन 13 जना चाहियो वास्तवमा? सङ्घीयतामा त चाहियो होइन तपाईँ होइन, त्यो प्रदेश बिनाको सङ्घीयता त हुँदैन फेरि चाहिँ। तर त्यसलाई चुस्त दुरुस्त छिटो छरितो बनाउनु पऱ्यो क्या वास्तवमा चाहिँ, सङ्ख्या घटाउनु पऱ्यो। त्यो पार लाउनै नसकिने, छिचोल्नै नसकिने खालका राज्यका संयन्त्रहरू भारी भरकम त्यहाँ तपाईँको त्यो 3 जना मान्छे राखेर काम गर्न सकिन्छ भने, कर्मचारी राखेर काम गर्न सकिन्छ भने त्यहाँ 10 जनाको ताँती लाउनु भएन नि तपाईँको। छिटो छरितो राज्यको संयन्त्र निर्माण गरेर बाँकी जनशक्तिलाई होइन व्यापार व्यवसाय उद्योग धन्दा कल कारखाना यता फर्काउनु पऱ्यो नि वास्तवमा चाहिँ। अब हाम्रो कस्तो भइदियो भने भारी भरकम राज्यका संयन्त्रहरूमा अल्झिने वास्तवमा चाहिँ होइन, अनि तिनीहरूलाई थेग्नै गाह्रो, पाल्नै गाह्रो वास्तवमा चाहिँ होइन। भनेपछि यो ढङ्गले कसरी अब हामीले हाम्रो विचारलाई अप गरेर पहिलो कुरो त के हुनु पऱ्यो भने हामी भ्रष्टाचारविहीन मुलुक बनाउँछौँ भन्ने कुरा दिमागमा आउनु पऱ्यो क्या, पार्टीको दिमागमा आउनु पऱ्यो, लिडरको दिमागमा आउनु पऱ्यो नि त होइन। हामी भ्रष्टाचारविहीन मुलुक बनाउँछौँ भन्ने सङ्कल्प गरिसकेपछि भनेको भ्रष्टाचारविहीन बनाउनको लागि के के विधि, के के तरिकाहरू अपनाउनुपर्छ, कस्तो खालको मोडालिटी अपनाउनुपर्छ भन्ने कुरा त्यस पछाडि सोध्ने कुरा हो कि। अब दिमागमै भ्रष्टाचार आइरह्यो भने त त्यो मोडालिटीको बारेमा सोध्ने कुरा हुँदैन नि वास्तवमा, हुन्छ त भन्नुहोस् त, हुँदैन नि त्यसले होइन।
एकदमै यहाँले भनेका कुराहरू एकदमै जायज छन्, तर मैले सोधिरहेको थिएँ विशेष महाधिवेशनको तयारीमा माओवादी लागेको छ। अहिले जसरी चाहिँ विभिन्न दलहरूमा चाहिँ नेतृत्वलाई लिएर नेतृत्व हस्तान्तरणको कुरा उठिरहेछ, अहिले के छ त माओवादी अध्यक्ष प्रचण्डको नेतृत्व हस्तान्तरण चाहिँ मुख्य हो कि उहाँलाई नै फेरि अनुमोदन गरेर जाने अहिले समयको माग हो?
अब यस्तो हुन्छ, पहिलो कुरो केन्द्रीय समिति नै डिजल्भ भयो भनिसकेपछि, महाधिवेशनको तयारीमा गइसक्यौँ भने जाने भनिसकेपछि अब सबै निर्वाचित हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो होइन।
होइन, अध्यक्ष पनि त निर्वाचित हुनु पऱ्यो होइन, हामी सबै निर्वाचित हुनु पऱ्यो नि त होइन।
अध्यक्षदेखि लिएर हो
होइन, केन्द्रीय समितिमा जो रहन्छौँ भन्छौँ, जो हामी भोलि एउटा पार्टी मापदण्ड बनाउँछ, प्रतिनिधिको पनि त बनाउँछ नि त होइन, कसरी प्रतिनिधित्व गर्ने तलदेखि पार्टी सदस्यताको आधारमा, भूगोलको आधारमा होइन, अरू चाहिँ अब समय विस्तारको आधारमा होइन, कसरी चाहिँ तपाईँको चाहिँ अब प्रतिनिधित्व गर्ने भनेर एउटा मोडालिटी त बनाउँछ पार्टीले महाधिवेशनको त। अब अहिले त हाम्रो चाहिँ केन्द्रीय समिति स्वाभाविक ढङ्गले ठुलो छ। हामीले अस्तिको विधान अधिवेशनमा के भनेको छौँ भने जम्मा 200 1900को चाहिँ केन्द्रीय समिति बनाउने भनेका छौँ। अहिले त हाम्रो झन्डै चाहन्छौँ 400को केन्द्रीय समिति छ होइन। भनेपछि यो केन्द्रीय समिति ड्याङ्गै घट्नेवाला छैन वास्तवमा चाहिँ। घटिसकेपछि अब हामी केन्द्रीय समितिमा पहिलो राउन्डमा त सबै निर्वाचित भएर आउनु पऱ्यो होइन, प्रचण्ड पनि आउनु पऱ्यो होइन, पराग पनि आउनु पऱ्यो होइन, तपाईँको भन्नुहोस् त जो कोही हो नि होइन, सबै आउनु त पऱ्यो नि त होइन, त्यसै त भएन। अब आइसकेपछि त्यस पछाडि अब हामीले निर्वाचनको कस्तो मोडालिटी अपनाउँछौँ नेतृत्व चयनको त्यहाँ होइन, अब प्रत्यक्ष नै अपनाउँछौँ सिधै जनप्रतिनिधिबाट या इन्डाइरेक्ट मेथडबाट केन्द्रीय समिति बनाएर तपाईँको चाहिँ होइन, अब त्यस केन्द्रीय समितिले फेरि चाहिँ होइन नेतृत्वको निर्वाचन गरेर बनाउने भन्छौँ त्यो होइन, त्यो हाम्रो महाधिवेशन पुगेर टुङ्गिन्छ त्यो कुरा भनेको होइन। केही केही त आइराखेको छ कुरा, पहिलेदेखि उठेकै हुन्। प्रत्यक्ष डाइरेक्ट इलेक्टेड हुनुपर्छ नेतृत्व भन्ने पनि, प्रतिनिधिबाट डाइरेक्ट इलेक्टेड हुनुपर्छ भन्ने कुरा पनि उठिराखेकै छ। फेरि हामीले चाहिँ विधान महाधिवेशनमा के गरेका छौँ भने नेतृत्वको निर्माण चाहिँ केन्द्रीय समिति आइसकेपछि त्यस पछाडिको पदाधिकारी चाहिँ हामीले त्यो चाहिँ त्यहाँभित्रबाट केन्द्रीय समितिबाट बनाउने भनेर हामीले पास गरेर आएका छौँ। हामी के गर्छौँ भन्ने कुरा महाधिवेशनले टुङ्गो लाउँछ। अब यहाँ पनि छलफल गर्ने विषय के छ भने जस्तो काङ्ग्रेसले र एमाले प्रत्यक्ष प्रतिनिधिबाट होइन सहभागीबाट चाहिँ उनीहरूले चाहिँ नेतृत्व निर्माण गर्छ।
महाधिवेशन प्रतिनिधिबाट।
महाधिवेशन प्रतिनिधिबाट उनीहरूले सिधै के गर्छ भने अध्यक्षलाई भोट हालेर सभापतिलाई भोट हालेर उहाँले नेतृत्व चयन गर्नुहुन्छ होइन। अब हामीले अहिलेसम्म के गरिरहेका छौँ, केन्द्रीय समिति बनाउने, केन्द्रीय समितिले निर्वाचन गरेर होइन गर्ने हामी आइरहेका छौँ वास्तवमा चाहिँ। अब दुइटैको तरिका के छ भने त दुइटैको तरिकाबाट हेर्दा पनि विधिबाट हेर्दा चाहिँ पूर्णता देखिँदैन क्या। एमाले त्यसो गरेको हिसाबले पनि पार्टी ठुलो राम्रो भएको छैन देखिराखेको छौँ होइन। काङ्ग्रेसले पनि तपाईँको चाहिँ होइन गरिराखेको छ, त्यहाँ पनि अबलता देखिँदैन वास्तवमा चाहिँ, त्यो पनि देखिराखेको छ। अब हाम्रो पनि अपुग्ता त्यहाँ छैन वास्तवमा चाहिँ, किनभने अब हामीले बनाएकोमा त क्वेसन त उठ्यो नि त होइन। भनिसकेपछि अब यसलाई हामीले थप कसरी विकसित गर्ने, सङ्गठनात्मक मामिलामा हामीले कसरी विधिको डेभलप गर्ने, त्योभन्दा अगाडि त विचार अप हुनु पऱ्यो नि त होइन। विचार अप गरेर सङ्गठनात्मक मामिलामा कसरी पार्टीलाई व्यवस्थित गर्ने, कसरी सिस्टममा चलाउने भन्ने होइन।
भनेपछि विशेष महाधिवेशनमा चाहिँ वैचारिक कुरालाई महत्त्वपूर्ण दिन्छ कि नेतृत्वलाई? नेतृत्व
होइन, यस्तो हुन्छ हेर्नुहोस्, अब कम्युनिस्ट पार्टीमा के हुन्छ भने विचार र नेतृत्व सँगसँगै नै हुन्छ होइन। हामीले अहिलेसम्म हामी यो स्कुलिङबाट आएका छौँ कि विचार चाहिँ एकातिर हुने नेतृत्व अर्कातिर हुने हुँदैन होइन। जसको दिमागमा सबभन्दा मूलभूत कुरा आउँछ नि, अब विचारलाई सपोर्ट गर्ने कुरा त हुन्छ हेर्नुहोस् तपाईँको चाहिँ होइन, त्यसलाई त पूरक बनाउने कुरा त अरू नेताहरूको पनि भूमिका हुन्छ, नहुने कुरा हुँदैन, त्यो त गर्नुपर्छ, परिपूरकको रूपमा काम गर्नुपर्छ। तर जो मूल नेतृत्व हो, मूल नेतृत्वले मुख्य कुरा सोध्ने कुरा हुन्छ नि वास्तवमा होइन। मूल नेतृत्वको जस्तो प्रचण्डको दिमागमा के जन्मियो भने जनयुद्ध भन्ने एउटा चाहिँ क्रान्ति जन्मियो कि वास्तवमा होइन। अन्त जनयुद्ध भन्ने क्रान्ति जन्मेपछि भनेको तपाईँले चाहिँ उहाँले एउटा सपना देख्नुभयो नि त होइन, यसरी यसरी जाने यसरी लाने मुलुकलाई यहाँ पुऱ्याउने सपना देख्नुभयो। अब त्यसलाई परिपूरक बनाउने काम कसले गर्यो? अरू नेताहरूले गर्नुभयो क्या। तत्कालीन अवस्थामा अब बाबुराम भट्टराई, तपाईँको तत्कालीन अवस्थामा चाहिँ अब मोहन वैद्य, रामबहादुर बादलहरू अहिले त उनीहरू हामीसँग हुनुहुन्न तपाईँको चाहिँ होइन। अब यसरी परिपूरक बनाउँदै अरू पनि नेताहरूले होइन परिपूरक बनाउँदै बनाउँदै लानुभयो र चाहिँ उहाँ मूल नेतृत्वमा आउनुभयो। अब पनि हामीलाई के चाहिएको छ भने नेपालमा एउटा समुन्नत राष्ट्र निर्माण गर्नको लागि हामीले त्यताबाट सोचौँ, अहिले चुनाव हुँदैन बिग्रिन्छ फेरि यहाँ चाहिँ समस्या होला भन्नेतिरबाट यताबाट नसोचौँ। अहिले हामीले के सोच्छौँ भने सबभन्दा राम्रो मुलुक बनाउनको लागि हामीले सबभन्दा राम्रो पार्टी बनाउनु पऱ्यो, राम्रो नेतृत्व बनाउनु पऱ्यो। त्यो चाहिँ नेतृत्वको दिमागमा आउनुपर्छ पहिले चाहिँ होइन। त्यो नेतृत्वको दिमागमा फुरेन भने त्यो चिज अरूले मात्रै तपाईँको चाहिँ यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेकोले त्यो चाहिँ प्रभावकारी हुँदैन चाहिँ होइन। त्यसैले म के भन्छु भने हाम्रो विशेष महाधिवेशनमा पहिलो प्रश्न के हुन्छ भने विचारकै हुन्छ। हामीले विचारलाई संश्लेषण गर्नु छ। माओवादी पार्टीले प्रचण्ड पद भन्ने एउटा विचार पनि पहिले होइन निर्माण गरेर हामी युद्ध लड्या हो नि त, त्यो पनि हाम्रो त्यत्तिकै बसेको छ होइन। बिचमा घटनाक्रमहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरू नयाँ ढङ्गले विकास भएका छन्। अब अहिले जेनजी विद्रोहसम्म आउँदाखेरि भनेको त होइन धेरै तीव्र ढङ्गले धेरै अप भएर हामीले नसोचेसम्म चाहिँ होइन हामी अगाडि बढ्नै सक्दैनौँ वास्तवमा चाहिँ। त्यसो भएको हिसाबले हामीलाई के हुन्छ भने अब तपाईँको चाहिँ होइन मुख्य प्रश्न विचार डेभलप गर्ने कुरा हुन्छ होइन। विचारकै संश्लेषणमा हामी मुख्य केन्द्रित हुन्छौँ होइन। अब त्यो विचारको बहस जाँदै गर्दाखेरि के हुन्छ भने त्यहाँ नेतृत्व उदाउँदै आउँछ क्या होइन।
जो नेतृत्वले होइन तपाईँको चाहिँ सही खालको विचार राख्यो नि होइन, त्यो विचार त एउटालाई दुइटालाई मन परेर मात्रै हुँदैन नि वास्तवमा चाहिँ होइन। त्यो विचार त के हुनु पऱ्यो, सही लाग्नु पऱ्यो, आम नेपाली जनतालाई पनि सही नै हो है भन्ने कुरा आउनु पऱ्यो। त्यहाँ भएका प्रतिनिधिहरूलाई, पार्टीका कार्यकर्तालाई, नेतृत्वहरूलाई त म चाहिँ उहाँले राखेको कुरा सही नै हो भन्दै आउनु पऱ्यो नि वास्तवमा चाहिँ होइन, ठिकै हो भनेर विश्लेषण गर्न थाल्नु पऱ्यो वस्तुवादी ढङ्गले चाहिँ। त्यसो भएपछि यसो हुँदै जाँदाखेरि भनेको त्यो विचार बहस हुँदै जाँदाखेरि खाइँदै आउँदाखेरि भनेको त्यहाँ नेतृत्व जन्मिँदै आउँछ नि वास्तवमा। त्यसलाई हामीले लगेर होइन एउटा विधिमा लगेर हल गर्नुलाई छुट्टै बाटो हो। अब उस्तै उस्तै विचार आयो भने अलिकति तपाईँको चाहिँ होइन अलिअलि मात्रै तालमेल मिलेन, अलिकति होइन तपाईँको चाहिँ अलिक सहमत धेरै अलिक असहमत थोरै भयो भने अब त्यहाँ नेताहरूको बिचमा सहमति हुन सकेन भने त्यसलाई चाहिँ निर्वाचनको विधि मार्फत हल गर्न सकिने भयो भने वास्तवमा होइन। अब त्यो राखेको विचारमा सबै सहमत भइयो होइन, अब उहाँ नै हो हाम्रो नेता भन्ने भयो भने के हुन्छ भने फेरि सर्वसम्मति नेतृत्व निर्माण हुन्छ त्यो त होइन।
भनेपछि महाधिवेशनले नै यसको टुङ्गो गर्छ, निर्कल।
महाधिवेशन टुङ्गो गर्ने कुरा अहिले म आफू कुन तयारीमा छु भने हेर्नुहोस्, मेरो आफ्नो कुरा भन्नुहुन्छ र म के साथीहरूलाई हाम्रो अरू कामराले अनुरोध मेरो के छ भने अहिले कुनै व्यक्ति विशेषको चाहे भनौँ न हामी चाहिँ प्रचण्ड भनौँ, चाहे जनार्दन शर्मा भनौँ, चाहे हामी वर्षमान पुन भनौँ, चाहे हामी हरिबोल गजुरेल भनौँ या नारायण श्रेष्ठ भनौँ, कोही एबिसिडी नेता अहिले नेताको नाम लिएर चाहिँ म उसलाई चाहिँ सपोर्ट गर्छु भन्ने हिसाबले नेताको नाम लिएर अहिले लाग्नुभन्दा पहिलो नम्बरमा हामीले के गरौँ भने विचारको बहसलाई उठाउँ। विचारको बहसमा हामीले आशा गरेका, हामीले देखेका नेताहरू कति आउनुहुन्छ, कसरी आउनुहुन्छ हेर्नुहोस् न होइन। उहाँहरूले यो मुलुकलाई चाहिँ लिड गर्ने होइन त्यो सामर्थ्य, त्यो क्षमता होइन, त्यो दृष्टि, त्यो त्याग तपस्या होइन, त्यो एउटा त्याग आउँछ कि आउँदैन, हामीले चाहिँ पहिलो नम्बरमा हामीले त्यहाँ जाउँ। त्यस पछाडि जहाँ आउँछ त्यहाँ हामी संकेन्द्रित भएर अगाडि बढ्ने कुरा हो। त्यसो आउन सकेन भने त होइन मुलुक त फेरि चल्दैन नि त। तपाईँको चाहिँ लटर पटर पाराले तपाईँको चाहिँ हामीले चाहिँ अब अगाडि बढ्नु हुँदैन, नेपाली जनतालाई आश्वासन त्यसले पनि दिनु हुँदैन। अब हुने विचारको संश्लेषणले महाधिवेशनले जे कार्यदिशा, जे विचार निर्माण गर्छ होइन, जे चाहिँ एउटा चाहिँ भनौँ न अगाडि बढ्ने बाटो मार्ग प्रशस्त गर्छ, त्यो नेपाली जनताले बुझ्ने सरल भाषामा हुनुपर्छ। कनी केही मार्क्सवाद पढेका केही नेताहरूले बुझ्ने टाइपको होइन, सर्वसाधारण नेपाली जनताले बुझ्ने गरी त्यो विचार संश्लेषण हुनुपर्छ। नेपाली मोडेलको विकसित राजनीति कस्तो बनाउने, नेपाली मोडेलको समाजवादी क्रान्ति कस्तो हुने, यहाँको वर्गीय, जातीय, क्षेत्रीय होइन यी सबै चिजलाई लिएर हाम्रो सबै अवस्थालाई लिएर चाहिँ कस्तो मोडेल डेभलप गर्ने भन्ने कुराको क्लियर पिक्चर आउनु पऱ्यो। त्यो क्लियर पिक्चरको मूल लिड जसले गर्न सक्छ त्यो नेता हुन्छ।
एकदमै सर, अब यो अहिलेको चाहिँ अब खास गरिकन जेनजीको सेप्टेम्बर 8 को जेनजी विद्रोह पश्चातको परिस्थितिमा अहिले अन्तरिम सरकार बनेको छ। मैले अघि सुरुवातमा पनि भने आज दोस्रोचोटि मन्त्री परिषद विस्तार भएको छ र आगामी फागुन 21 गते मुलुकमा चुनाव गर्ने मुख्य जिम्मेवारी सम्माननीय राष्ट्रपतिज्यूले यो सरकारलाई दिएको अवस्था छ र संशय चाहिँ खास गरिकन दलहरू तङ्ग्रिन खोजिराख्नु भएको छ। बिचमा जुन किसिमको परिस्थिति बन्यो त्यो पछाडि फर्किएर अन ट्र्याक आउनको लागि दलहरू प्रयत्न गरिराखेका छन्। 21 फागुनमा, आगामी 21 फागुनमा चुनाव हुन्छ कि हुँदैन भनेर नेपाली समाजमा संशय अझै बाँकी छ। यदि फागुन 21 मा चुनाव हुने वातावरण बनेन भने मुलुक कता जान्छ र त्यो हुनैपर्छ, हुनका लागि दलहरूले कस्तो भूमिका र जिम्मेवारी निभाउन सक्छन्?
अब पहिलो कुरो त यो जेनजी विद्रोह जो भयो एउटा विद्रोहको रूपमा हामीले ग्रहण गर्नुपर्छ र चाहिँ जेनजी विद्रोहमा शहीद हुनेहरूलाई सलाम गर्नुपर्छ, हामीले घाइतेहरूको स्वास्थ्यको कामना गर्नुपर्छ। ती महान परिवार जसले तपाईँको चाहिँ होइन योगदान पुर्याउनु भयो उहाँहरूप्रति हामीले हार्दिक संवेदना व्यक्त गर्नुपर्छ। म त्यो गर्न चाहन्छु। यो सरकार चाहिँ मैले पनि भने यो संविधान पनि बचेको, विद्रोहको पनि सम्बोधन भएको स्थितिमा यो अन्तरिम सरकार बनेको छ र यो सरकारको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकार मुख्य कार्यभार, मुख्य जिम्मेवारी के हुन्छ भने फागुन 21 को निर्वाचन सम्पन्न गर्नुहुन्छ। सँगै उहाँले यी घटनाक्रमहरू, यो त एउटा विद्रोह हो, यो विद्रोहलाई कसरी चाहिँ यसको चाहिँ निकास दिने, जस्तो 10 वर्ष जनयुद्ध भयो त्यस पछाडि यसको चाहिँ एउटा निकास हामीले खोज्यौँ नि त, टिआरसी मार्फत खोज्यौँ नि त भन्नुहोस् त होइन, खोज्यौँ नि त, त्यो अझै बाँकी छ केही होइन। अब यस्तै यो विद्रोहको एउटा निकास पनि खोज्नु पर्यो होइन। अब यसलाई कसरी निकास दिने? यहाँ त अब धनजनको तोडफोड भएको छ, जनको क्षति भएको छ होइन, अनि धनको पनि क्षति भएको छ होइन तपाईँको चाहिँ। त यसको एउटा यसलाई विद्रोहको रूपमा लिएर, एउटा आन्दोलन, एउटा क्रान्तिको रूपमा लिएर यसको निकास निकाल्नु पर्यो एउटा।
यहाँ भेटियो भनेर इगो सान्न थालियो भने निकास निक्लिँदैन क्या नि वास्तवमा, किनभने यसलाई कसरी अब सम्बोधन गर्ने त यी घटनाहरूलाई तपाईँको चाहिँ होइन भन्ने कुराको एउटा नयाँ मोडालिटीमा यसको निकास निकाल्नु पर्यो। म यो सरकारले त्यो मोडालिटी निकालेर यो द्वन्द्वको व्यवस्थापन गर्छ होइन भन्ने कुरामा विश्वस्त छु। मैले दायाँ बायाँबाट चाहिँ यसलाई दाउपेच गरेर यसलाई चाहिँ बिथोल्ने काम गर्नु हुँदैन भन्ने कुरामा मेरो चाहिँ त्यो सरकारलाई सुझाव पनि छ यो मिडिया मार्फत होइन। अब अर्को कुरा भनेको यो सरकारले यदि निर्वाचन गराउन सकेन या दलहरू चुनावको लागि तयार भएनन् होइन, दुईवटा कुरा त हुने भयो। अनि एउटा कि त दलहरू तयार भएनन् चुनावको लागि, चुनाव गराउन सकेन भने एउटा जान्छ होइन। एउटा दलहरू चाहिरहेकै थिए तर सरकारले चाहेन र लम्ब्याउन चाह्यो, अस्थिरता मचाउन चाह्यो भन्ने आउँछ। मलाई एउटा के विश्वास छ भने सुशीला नेतृत्वको सरकार उहाँ अलि मेच्योर नै हुन्छ, परिपक्व नै हुन्छ, यसो हामीले देख्दा पनि, बाहिर जनताले देख्दा पनि उहाँले निर्वाचन सफल पार्नको लागि भएसम्मको उहाँले तागत प्रयोग गर्नुपर्छ एउटा। दोस्रो, दलहरूले यो घोषित निर्वाचनलाई सफल पार्नको लागि आफूलाई त्यहाँ समाहित गर्नुपर्छ, निर्वाचनमा केन्द्रित हुनुपर्छ। माओवादी पार्टी तयार छ, यसमा कुनै दुई मत रहेन, हामी तयार छौँ, हाम्रो त आइ नै सकेको डकुमेन्ट होइन निर्वाचनमा जाने भनेर। यो कुरा एमाले, काङ्ग्रेस लगायतका अरू दलले, राष्ट्रपा पनि जाने भन्ने कुरा आयो जस्तो लागेको छ होइन तपाईँको चाहिँ होइन, लगायतका अरू दलहरूले आम नागरिकले चुनावको वातावरणमा चुनावमा जानुपर्छ हामी। र अब दलहरू नउठी त धरै छैन। मैले अहिले भने हामी त उठेर जान्छौँ नै, अब हामी त हिँडी नै सक्यौँ नि त, अब लागिसक्यौँ नि त होइन। यो त सर्लङ्ग नेपाली जनताले देखिसक्यो, तपाईँले देखिसक्नुभयो, माओवादी झोक्रेर बसेको छैन, नयाँ ढङ्गले सोचिरहेको छैन वास्तवमा चाहिँ होइन। छिटोभन्दा छिटो काङ्ग्रेस र एमाले पनि तङ्ग्रेर चुनावको लागि तयारी भएर हामी चुनावमा जानुपर्छ। त्यसो गरिएन भने के हुन्छ भनेदेखि यदि फागुन 21 मा निर्वाचन भएन भने अब अहिलेको जेनजी विद्रोहमा पनि यहाँभित्रको योजना, षड्यन्त्र, यहाँभित्रका घुसपैठका कुराहरू आइराखेकै छन्, त्यसको एनालाइसिस भइराखेकै छ, त्यसको बिस्तारै सबै कुराहरू पर्दाफास हुँदै जालान् होइन। त्यो हामी अझै वेट गरेर हेरौँ होइन, किन मान्छे धेरै आवेगमा आउने, किन आक्रोशमा आउने, किन उ गर्ने होइन, तपाईँ चाहिँ त्यो पर्दाफास त हुँदै जान्छ नि त सबै कुराहरू होइन। तर यदि हेर्नुहोस् तपाईँको चाहिँ यो फागुन 21 गते नेपालमा हामीले निर्वाचन गर्न सकेनौँ भने यो मुलुकलाई अस्थिरतामा लगिन्छ भन्नु नि। निर्वाचन हुन सकेन, अन्तरिम सरकार पनि काम नलाग्ने भयो होइन, नेपालका दलहरू पनि चुनावमा जान सकेन, घोषणा गरेको चुनावमा जान सकेनन्, नेपाली जनताले पनि चुनावमा होइन चुनावको वातावरण हुन सकेनन्। त्यसैले नेपाल चाहिँ एउटा असफल राष्ट्र हो भनेर चाहिँ घोषणा गर्ने काहीँ न काहीँबाट तपाईँको चाहिँ होइन त्यो प्रयत्न हुन्छ होइन। नेपाललाई चाहिँ स्वतन्त्र ढङ्गले गरी खान नदिने खालको एउटा चाहिँ इन्टरनेसनल्ली शक्तिहरू त लागेका छन् भन्ने कुरो त त्यो तपाईँ हामी सबैलाई थाहा छ नि। यहाँका परास्त भएका प्रतिगामी प्रतिक्रियावादीहरू शक्तिहरू पनि अलिकति उठ्ने कोसिस गर्छन्, अहिले पनि कोसिस गराइयो नि त होइन। राजाका प्रतिनिधिहरूलाई स्टेक होल्डर भनेर ल्याएर राखियो पनि, जेनजी विद्रोहमा तिनीहरू स्टेक होल्डर थिएनन् हेर्नु वास्तवमा चाहिँ होइन। थुप्रै ट्रायलहरू गरियो चाहिँ होइन, यहाँ चाहिँ अब राजा दरबारभित्र छिराइँदैछ होइन भन्ने ट्रायलहरू गरियो, मिडिया ट्रायलहरू गरियो, हामीले त्यो हेऱ्यौँ सबै होइन, सबै देखेर आइरहेको छ सँगसँगै। यो पनि त भयो, डिजाइनमा थियो या यो धमिलो पानी भएको बेला माछा मारी हाल्नु न त भन्न खोजिरहेको थियो, त्यो चाहिँ बिस्तारै त्यसको बारेमा बुझ्दै जाउँला। हाम्रो एनालाइसिस के छ भने, आङ्कलन के छ भने त्यहाँ अलिकति डिजाइनमा थियो भन्ने हामी आङ्कलन गर्छौँ होइन। त्यो सत्य पनि हुनसक्छ, नसत्य असत्य पनि हुनसक्छ, त्यो हेर्दै जाउँला त्यो। तर भोलि चाहिँ तपाईँको अब यो एउटा सङ्कट त हामीले पार गरेर आयौँ नेपालीहरूले, राष्ट्र बच्यो नेपाल होइन, तपाईँको चाहिँ संविधान पनि बच्यो, मूलभूत रूपमा संविधान बच्यो कि तपाईँको चाहिँ होइन। अब 21 गते हामीले निर्वाचन गर्न सकेनौँ भने नेपाललाई अस्थिरताको होइन पोखरी लाइन्छ, अस्थिरताको तपाईँको नामाकरण गरिन्छ, अस्थिर भयो मुलुक भनिन्छ र हामीलाई शक्ति केन्द्रहरूले यहाँ चाहिँ तपाईँको चाहिँ त्यस पछाडि चाहिँ प्रहार गर्न सुरु गर्छन् वास्तवमा चाहिँ। यो छर्लङ्गै देखिँदो छ वास्तवमा चाहिँ। इन्टरनेसनल शक्तिहरूको तपाईँको चाहिँ जो एउटा शक्ति सन्तुलन छ त्यो हामीले देखिरहेका छौँ। ती शक्तिहरूको नेपालप्रति हेर्ने दृष्टिकोण के छ त्यो हामीले होइन सहजै अनुमान गरेका छौँ, सहजै देखिरहेका छौँ हामीले चाहिँ होइन। अब यस्तो अवस्थामा तपाईँ हामीले चाहिँ सहज ढङ्गले चाहिँ बुझ्नु हुँदैन। हामी सबै तयार भएर निर्वाचनमा जानुपर्छ। चुनावमा हारिन्छ या जितिन्छ भन्ने प्रश्न दोस्रो कुरा, निर्वाचन भइसकेपछि हारिन्छ एउटा पक्षले, एउटा पक्षले जितिन्छ, त्यति कुरा हो। त्यो कुरा क्लियरै छ चाहिँ होइन। अब कार्यकारी राष्ट्र प्रमुख बनाउनेहरूले, राष्ट्रपति बनाउने, प्रधानमन्त्री बनाउनेले जितिन्छ भने संविधान संशोधन गरेर कार्यकारी राष्ट्रपति प्रणालीमा अथवा शासकीय स्वरूप अथवा प्रधानमन्त्री या राष्ट्र प्रमुख निर्वाचनको दिशातिर लगिन्छ संविधान संशोधन गरेर। होइन, त्यहाँ पुग्दाखेरि कार्यकारी प्रमुख बनाउने, निर्वाचित बनाउने भन्नेहरूको अल्पमत भयो भने, 2/3 मेजोरिटी भएन भने फेरि पनि यही आसपासमा घुम्छ होइन। तपाईँको त्यो कुरा चाहिँ क्लियर छ। त्यो कुराप्रति पनि हामी सचेत बन्दै निर्वाचित कार्यकारीको जो भूमिका अहिले नेपाली जनताले स्थापित गरेका छन्, जेनजी विद्रोहले स्थापित गरेको छ पुरै होइन। हामी माओवादीहरू त गर्व गर्छौँ वास्तवमा।
हजुर,
जेनजीहरूले चाहिँ तपाईँको चाहिँ यो मुद्दालाई पुरै सशक्त ढङ्गले उठाए, यो जायज थियो, आवश्यक थियो। अब यो चुनाव हुन सकेन भने चाहिँ अनि शक्ति केन्द्रको खेलमा परिन्छ, मजाले परिन्छ, फसिन्छ यहाँ चाहिँ। आजै हाम्रो होस के आउनु पऱ्यो भने भोलि म चुनाव जित्छु कि जित्दिनँ, हाम्रो पार्टीले जित्छ कि जित्दैन, म प्रधानमन्त्री हुन्छु कि हुन्न होइन, म भोलि त्यस पछाडिको कार्यकारी प्रमुखमा संविधान संशोधन आउन सक्छु कि सक्दिनँ भन्ने यी यस्ता खालका तपाईँको चाहिँ अलिकति निकृष्ट खालका भनौँ न तपाईँको चाहिँ राष्ट्रलाई देशलाई केन्द्रमा नराखिकन आफूलाई केन्द्रमा राखेर कसैले सोचिन्छ भने त्यो कुरा गलत हुन्छ। त्यो राष्ट्रको लागि अहित हुने काम हुन्छ। त्यसले चाहिँ कुनै पार्टी विषयको, कुनै नेता विषयको लागि मात्रै होइन, सिँगो यो राष्ट्रको लागि त्यो चाहिँ होइन गम्भीर दुर्घटनाको होइन दिशातिर जाने एउटा चाहिँ त्यो चाहिँ पोइन्ट हुन्छ, त्यो चाहिँ भनौँ न होइन, त्यो समय हुन्छ चाहिँ। त्यसैले हामीले के गर्नुपर्छ भने सबै नेपालीहरूले, सबै दलहरूले लागेर, जेनजी विद्रोहमा उठेका युवा साथीहरूले पनि लागेर यो चुनाव सम्पन्न गराउनुपर्छ। चुनाव सम्पन्न भएपछि एउटा सङ्कट हामी पार गर्छौँ वास्तवमा।
एकदमै हुन्छ सर। यो खास गरिकन समसामयिक विषयहरू जो चाहिँ यति बेला जल्दो बल्दो एउटा चाहिँ इस्युका रूपमा छन् र सँगसँगै नेकपा माओवादी केन्द्र चाहिँ छिट्टै चाहिँ विशेष महाधिवेशनमा जाने तयारीमा छ, यी विषयहरूमा तपाईँका मतहरू साझा गरिदिनु भयो, धेरै धन्यवाद छ यहाँलाई।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ लगायत एबिसी टेलिभिजनका सम्पूर्ण साथीहरूलाई र दर्शक श्रोता सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म हार्दिक नमस्कार अभिवादन गर्दै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका ताप्लेजुङ जिल्ला इन्चार्ज समेत रहनुभएका केन्द्रीय सदस्य खेल प्रसाद बुढा छेत्री पराग। यो सँगै आजको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।